हेलो सबैजनालाई नमस्ते। मेरो नाम पारस सारू मगर। म भने अहिले यहाँ मलेसिया रहेका छन्। म लामो समयदेखि मलेसिया बसेको हुनाले म आज भने छुट्टीको दिन भन्नुपर्छ, छुट्टीको दिन यहाँ भिजिट गर्न आएको थिएँ। र यतिखेर भने मैले हाम्रो साथमा चाहिँ हाम्रा पछिल्लो समयमा हाँस्य कला बुटवलमा हाँस्य कलाकारको रूपमा एक क्षेत्र राज गर्ने हाम्रा आदरणीय स्थानीय हाम्रा गङ्गा हिस्की मगरज्यूलाई भेट भएको छ र उहाँसँग भने म केही संवाद गर्न चाहन्छु र तपाईँहरू सामु उहाँलाई पनि उहाँ सामु संवाद गरी केही छलफल गर्न चाहन्छु। र यो हाम्रो यस भिडियो चाहिँ नि हाम्रो उहाँकै गङ्गा हिस्की मगरको युट्युब च्यानलमा आउनेछन्। हजुरहरूले एकदम सब्सक्राइब र लाइक गरिदिनु होला। अब भने हामी उतातिर लाग्छौँ। अब भने म ढिलो नगरिकन हाम्रा गङ्गा हिस्की मगरज्यू प्रतिभा कला हुनर उहाँलाई भेट्न गइरहेको छु। ढिलो काम नगरिकन। हेलो नमस्ते गङ्गा हिस्की।
एकदम एकदम नमस्कार छ। म गङ्गा हिस्की मगर, हाँस्ने कलाकार, बुटवलमा छोटो समय एक छत्र राज गरिराखेको थिएँ।
हजुर
मैले भन्नुभन्दा अगाडि हजुर आफैले भन्नुभयो
हजुर हजुर हजुर
बुटवलमा चाहिँ हाँस्ने कलाकार क्षेत्रमा एक छत्र राज गर्नुभएको भनेर, किनकि म आफ्नो प्रशंसा गर्नुभन्दा हजुरले गरिदिनु भएकोमा एकदम हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु हजुरलाई।
हस् हजुर, धन्यवाद छ हजुरलाई।
तसर्थ यतिखेर म भिजिटको लागि मलेसियामा आएको थिएँ। त्यतिखेर हजुरसँग भेट हुने, जम्का भेट हुने चाहिँ एकदम अवसर मिलेको छ। त्यसैले म अत्यन्तै खुसी छु, हर्षित छु।
हजुर एकदम मेरो पनि
त्यस कारणले अब ढिलो नगरिकन चाहिँ मैले मेरो पछिल्लो समयको कुराकानीहरू हजुरहरूसँग गर्नेछौँ। हजुर लगायत तमाम दर्शकहरू सामु चाहिँ यो भिडियो पुगोस् भन्न पनि अनुरोध गर्न चाहन्छु। ढिलो नगरिकन हामी कुन ठाउँमा छ भन्दाखेरि चाहिँ जोहोर बारु स्थित जेबी सेन्ट्रलमा हामी छौँ। त्यसै गरी यसको साइडमा सिङ्गापुर छ त या मलेसिया छ, तर हामी जुनसुकै देशमा भए पनि हामीले आफ्नो मातृभूमि नेपाल स्वरूप हामीले हाम्रो झन्डालाई चाहिँ छोड्नु हुँदैन भन्ने हाम्रो प्रतिबद्धताको साथ हामी चाहिँ यस स्थानमा साथीभाइहरूसँग जति नै भेटघाट भए पनि जसो भए पनि हामी लगायत साथीभाइहरूलाई पनि हामीले यो मन त मेरो नेपाली हो भन्ने खालको गीतको साथमा तपाईँहरूलाई छोटो भिडियो बनाएर कोसेली स्वरूप पठाउँदैछु। तपाईँहरूलाई चाहिँ गङ्गा हिस्की च्यानललाई युट्युबमा अनि गङ्गा हिस्की पेजलाई फलो गर्न नबिर्सिनु होला। यस्तै यस्तै नयाँ नयाँ अपडेटको साथमा तपाईँहरू सामु आउनेछौँ। यतिखेर चाहिँ समुद्रको छेउमा आहा हेर्दाखेरि पनि कल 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 छल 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 बग्ने ठाउँमा हामी आउँदाखेरि मनै हरहर भन्छ। यस्तो दिन सधैँ आइरहोस् भन्ने चाहिँ हाम्रो इच्छा हो, तर सोचे जस्तो त हुँदैन, नभए तापनि यहाँ हुनुपर्छ। तर हामी नेपाली हो, नेपाली ढाका टोपी नेपाली झन्डाको साथमा हामी चाहिँ यो स्थानमा आएर तपाईँहरू सामु यहाँको भिडियो बनाएर प्रस्तुत हुन पाउँदाखेरि अत्यन्तै मर्माहित छौँ। त्यसकारण चाहिँ हजुरहरू सामु यो भिडियो बनाएका छौँ। सबैलाई धन्यवाद छ। हेरिदिनु होला, हेरिदिनु भयो होला। एकदमै सबैजनालाई मुरीमुरी धन्यवाद छ। हेरिदिनु होला, सब्सक्राइब च्यानलहरू गरिदिनु होला। धन्यवाद छ।
धन्यवाद छ उहाँलाई। उहाँको अलिकति समय पाउँदाखेरि मलाई एकदम धेरै खुसी लागेको छ। र यतिखेरसम्म भने हाम्रा यी कुराहरू र यहीँ सकाउन चाहन्छु। नेक्स्ट भिडियो नेक्स्ट पार्टमा हेर्नुहोला। धन्यवाद।